हेलो, नमस्ते सम्पूर्ण मेरो देश विदेशमा रहनुभएका साथीहरूलाई है। अनि good morning, good evening, which of the part of the world you are है। अनि आज फेरि म हजुर समक्ष एउटा भिडियो बनाउँदैछु। एउटा सानो सानो नभनौँ, एउटा मेरो फलोवर्सहरूले गरेको क्वेसनको जवाब दिनको लागि आज पनि। अनि मेरो फलोवर्स, मेरो एउटा साथीले सोध्नु भएको छ कि होइन, उहाँले सोध्नु भएको छ के खालको बिजनेस हो होइन, कति पैसा कमाउँछ भनेर सोध्नु भएको छ। अब त्यो प्रश्नको जवाब दिनु पर्दाखेरि चाहिँ म चाहिँ के भन्न चाहन्छु भनेदेखि चाहिँ यो बिजनेस भनेको तपाईँ हाम्रो जुन हातमा मोबाइल अथवा ल्यापटपहरू लिएर होइन, डेली हामीले युज गरिरहेको जुन सोसियल मिडियाहरू छन्, जस्तै फेसबुक, टिकटक, इन्स्टाग्राम, युट्युब, यस्तै गरेर लिङ्कडिन, पिन्ट्रेस्ट, यिनीहरू सोसियल मिडियाहरू नै युज गरेर हामीले यी प्लेटफर्महरू नै युज गरेर हामीले चाहिँ विभिन्न पोस्टहरू, कन्टेन्टहरू क्रिएट गर्छौँ र अनि त्यसलाई चाहिँ हामीले सोसियल मिडियाहरूको थ्रुबाट चाहिँ पोस्ट गर्छौँ होइन। अनि त्यहीबाट त्यही पोस्टहरू, हाम्रो कन्टेन्टहरू हेरेर हामीसँग लिड्स र बायर्सहरू हामीसँग जोडिन आउँछन्। अनि त्यो जोडिन आइसकेपछि त्यहीबाट हामीले इन्कमहरू जेनेरेट गरिन्छ भनेदेखि गरिन्छ होइन। अनि यसमा कमाइ कति हुन्छ भनेर भन्नुपर्दाखेरि चाहिँ तपाईँ हामी यो बिजनेसमा जतिखेर लाग्छौँ, यो बिजनेसमा लागिसकेपछि चाहिँ हाम्रो हातमा एउटा कुटो, कोदालो अथवा औजार दिएको हुन्छ होइन, दिएको हुन्छ। र त्यो औजारले हामीले सुनको खानीमा गएर कति सुन खन्ने हो अथवा सुन निकाल्ने हो खानीबाट भनेर त्यो हामीमा डिपेन्ड भएको जस्तै कति गर्ने हो भन्ने कुरा हामीमा डिपेन्ड हुन्छ होइन। अब हामीले कस्तो किसिमले गर्ने हो। अब मेरो कुरा गर्नु पर्दाखेरि चाहिँ म अहिले साइड हसलको रूपमा लिइरहेको छु होइन, साइड हसलको रूपमा लिइरहेको छु। अब काममा जाँदैछु, बिहान भर्खर काममा जाँदैछु। काममा जाँदै पनि म अहिले एक किसिमले यो कन्टेन्ट बनाइरहेको छु। That means म पनि बिजनेस गरिरहेको छु होइन, किनकि मैले मेरो बिजनेसको लागि बनाइरहेको कन्टेन्ट भएको हुनाले चाहिँ बिजनेस गरिरहेको छु। त्यसरी नै अब आफूलाई जतिखेर फ्री हुन्छ होइन, फ्री भएको टाइममा गर्ने हो। सुरुमा यसलाई अब सेकेन्डरी जबको रूपमा लिने, अनि अब पछि बिस्तारै आफ्नो बिजनेस ग्रो हुँदै गइसकेपछि यसलाई सेकेन्डरीबाट चाहिँ फर्स्ट प्रायोरिटी अथवा फर्स्ट बिजनेसको रूपमा चाहिँ लिने गरेको पाइएको छ होइन। अब मेरो पनि त्यही छ। अब म चाहिँ के भन्छु भनेदेखि यदि हजुरलाई time and financial freedom चाहनुहुन्छ भनेदेखि चाहिँ यो सोसियल मिडियाको थ्रुबाट गरिने जुन हाम्रो यो डिजिटल बिजनेस हो, यो बिजनेस भनेको हजुरहरूको लागि उपयुक्त हुन्छ। अब त्यस्ता धेरै साथीहरू हुन्छन्, त्यस्ता धेरै मान्छेहरू हुन्छन् जसलाई चाहिँ होइन अब समयको पाबन्दी अनि अब हुन्छ नि, अब आफ्नो परिवारहरूलाई टाइम दिनुपर्ने अनि जबहरू गर्न नपाउने, जबहरू गर्न जान नसक्नेहरू हुन्छन्, उहाँहरूको लागि पनि एकदम बेस्ट हुन्छ। किनकि यसमा भनेको हामीले अफिसमा गएर नै 9 to 5 जब गर्नुपर्ने त्यस्तो हुँदैन। जतिखेर आफूसँग मोबाइलको थ्रुबाट अथवा ल्यापटपको थ्रुबाट जतिखेर फ्री हुन्छ त्यतिखेर गर्ने हो। त्यसले गर्दाखेरि चाहिँ यो बिजनेस चाहिँ सबैको लागि उपयुक्त हुन्छ है। अब उदाहरणको रूपमा यही बिजनेसमा लाएर सुरुमा पार्ट टाइमको रूपमा लिने अनि त्यसपछि त्यही बिजनेसलाई नै फुल टाइम होइन आफ्नो मेन पेसाको रूपमा लिने उदाहरण लिनुभएका यस्ता व्यक्तित्वहरू पनि धेरै छन् हाम्रो उसमा बिजनेसमा। अनि हजुरहरूले देख्न सक्नुहुन्छ उहाँहरूको माइलस्टोनहरू सेलिब्रेसनहरू गरेको। अनि I hope मैले भाइको प्रश्नको जवाब चित्तबुझ्दो जवाब दिएँ जस्तो लाग्छ छु होइन यो भिडियोको थ्रुबाट। र यदि अझ पनि हजुरलाई धेरै अझ पनि योभन्दा बेसी बुझ्नु छ भनेदेखि हजुरले मलाई सम्पर्क गर्नुहोला है सोसियल मिडियाको थ्रुबाट। अब सोसियल मिडिया हजुरहरूले LinkedIn, Instagram, TikTok, Facebook, Messenger जुनैको थ्रुबाट पनि हजुरले मसँग सम्पर्क गर्नुभयो भने हुन्छ है। अनि मेरो युजर नेम चाहिँ लाखोन 21 छ, त्यसलाई नै हजुरले।
जुन मिडियाबाट हजुरले अहिले यो हेरिराख्नु भएको छ, त्यही सोसल मिडियाबाट नै हजुरले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। ल, यति भन्दै आजको दिन हजुरहरूको शुभ रहोस् एन्ड गुड फ्राइडे है। Thank you, bye.